कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्रीगुरवे नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गीता अध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्य किमनै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थवत्सः सुधीर्भक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे
हरे
कृष्ण। हरे कृष्ण।
आज हामी श्रीमद् भगवत गीताको छैटौँ अध्याय 31बाट 35 सम्मका श्लोकहरू वाचन
बत्ती बाल्नु त मैले दिएँ।
अर्थसहित वाचन गर्नेछौँ। म सुरुवात गरौँ।
हस्।
हुन्छ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवत गीता।
अथ षष्ठोऽध्यायः।
अथ षष्ठोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
31औं श्लोक। सर्वभूतस्थितं यो मां
सर्वभूतस्थितो यो मां
भजन्ते कत्वमास्थितः।
भजते
भजते कत्वमास्थितः।
सर्वथा वर्तमानोऽपि
सर्वथा वर्तमानोऽपि
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
पुरै श्लोक। सर्वभूतस्थितं यो मां भजन्ते कत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते।
सर्वभूतस्थितं यो मां भजन्ते कत्वमास्थितः सर्वदा सर्वमानोऽपि स योगी मयि वर्तते।
सर्वथा वर्तमानोऽपि
अब 32औं श्लोक। आत्मैपम्येन सर्वत्र
आत्मा
आत्मौपम्येन सर्वत्र
सर्वत्र
समं पश्येति अर्जुन।
समं पश्येति अर्जुन।
सुखं वा यदि वा दुःखं
सुखं वा
सुखं वा यदि वा दुःखं
स योगी परमो मतः।
स योगी परमो मतः।
पुरै श्लोक। आत्मैपम्येन सर्वत्र समं पश्येति अर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मतः।
आत्मौपम्येन सर्वत्र समं
सर्वत्र समं पश्येति अर्जुन।
सुखं वा यदि वा दुःखं
सुखं स योगी परमो मतः।
पुष्पराज दाजीलाई स्वागत गर्दै हामी अब 33औं श्लोकमा। अर्जुन उवाच।
अर्जुन उवाच।
योऽयं योगस्त्वया प्रोक्तः।
योऽयं
योगः त्वया प्रोक्तः।
साम्येन मधुसूदन।
साम्येन मधुसूदन।
यतस्याहं न पश्यामि।
यतस्याहं न पश्यामि।
हो, के भनेको?
चञ्चलत्वात् स्थितिं स्थिराम्।
चञ्चलत्वात् स्थितिं स्थिराम्।
पुरै श्लोक। योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिराम्।
योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन यतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिराम्।
पश्यामि चञ्चलत्वात् स्थिरम्। स्थितिं स्थिरम्। सुनिँदै सुनेन।
अब 34औं श्लोकमा।
ओके।
चञ्चलं हि मनः कृष्ण।
चञ्चलं हि मनः कृष्ण।
प्रमाथि बलवद् दृढम्।
प्रमाथि बलवद् दृढम्।
तस्याहं निग्रहं मन्ये।
तस्याहं निग्रहं मन्ये।
वायोरिव सुदुष्करम्।
वायोरिव सुदुष्करम्।
पुरै श्लोक। चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवद् दृढम् तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्।
चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवद् दृढम् तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम्।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
आजको अन्तिम श्लोक। असंशयं महाबाहो।
असंशयं महाबाहो।
मनो दुर्निग्रहं चलम्।
मनो दुर्निग्रहं चलम्।
अभ्यासेन तु कौन्तेय।
अभ्यासेन तु कौन्तेय।
वैराग्येण च गृह्यते।
वैराग्येण च गृह्यते।
पुरै श्लोक। असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते।
असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते।
हरे कृष्ण। मैले मोहन मणि घिमिरेजीलाई देख्दैछु नयाँ, आज पहिलो दिन हुनुहुन्छ कि को हुनुहुन्छ? हरे कृष्ण। शम्भु अधिकारी गुरुजी स्वागतम। ए अस्ति नै आउनुभएको थियो होइन उहाँ? ल हुन्छ, म यसको अब 5वटा श्लोकको अर्थ पनि वाचन गर्छु पुस्तकै हेरेर। सर्वव्यापी मलाई जो एकत्वली भज्दछ।
कति पेज नम्बर होला?
जो गरोस् तापनि मैमा त्यो योगी नित्य लीन छ। के भन्नुभयो?
कति नम्बर पेज होला? नमस्कार है।
हरे कृष्ण। यो पेज नम्बर पुस्तकै पछि फरक फरक छन्। हामी अध्याय 6 को 31 बाट 35 सम्मका श्लोकहरू वाचन गर्दैछौँ।
कति अरे नानी?
अध्याय 6।
अध्याय 6 ध्यान योगको 31औं श्लोकबाट 35औं श्लोकसम्मका वाचन गर्दैछौँ। पुस्तक अनुसारका पेजहरू छन्, त्यही भएर अध्याय नै हेर्नुहोला।
यो पुस्तक
ए सरल गीताको 102 मा छ, हैन? 101 मा।
101।
31 को त 100 मै रहेछ ल, ठ्याक्कै 100 मा लास्ट श्लोक हुन्छ। सर्वव्यापी मलाई जो एकत्वली भज्दछ, जो गरोस् तापनि मैमा त्यो योगी नित्य लीन छ। यहाँ भगवान भन्नुहुन्छ, जो एकत्व बुद्धि अर्थात् सर्वभूतात्मय बुद्धिलाई मनमा राखेर सब प्राणीमा रहने वा परमेश्वरलाई भज्दछ, त्यो कर्मयोगी जे जस्तो सर्वता बर्ताव गरोस् तापनि ममा नै रहेको हुन्छ भन्नुहुन्छ। आफ्नै तुलनाद्वारा दुःख दुखादि लोकको मैमा नै समानै सबमा देख्ने योगी हो उच्च कोटिको। यहाँ भगवान भन्नुहुन्छ, हे अर्जुन, हे अर्जुन, सुख होस् या दुःख मलाई जस्तै अरूलाई पनि हुन्छ। जो यस्तो आत्मैपम्य दृष्टिले सर्वत्र देख्न लाग्दछ तब त्यो कर्मयोगी सबभन्दा श्रेष्ठ भनेर मानिन्छ भन्नुहुन्छ। अब यहाँ अर्जुनले भन्नुहुन्छ, जो यस्तो ममता योग आज्ञा भो मधुसूदन, चित्त चञ्चल्यले त्यसको स्थिरता म त देख्दिन। अर्जुन बिन्ती गर्नुहुन्छ, हे मधुसूदन, साम्य बुद्धिले प्राप्त हुने जो यो कर्मयोग हजुरबाट आज्ञा भयो, यो मनको चञ्चलताले गर्दा स्थिर रहन सक्ला भन्ने जस्तो त म ठहराउँदिन भनेर दमनमै हुनुहुन्छ। किनभने जबरजस्त बलि चित्त साह्रै चञ्चल ठान्दछु, बन्द यसको हावाको झैँ कृष्ण मुस्किल मान्दछु। अझै दुविधामा भएर भन्दै हुनुहुन्छ अर्जुनले, किनभने हे कृष्ण, यो मन चञ्चल, हठी, बलवान र दृढ छ, हावाकै समान अर्थात् हावाको कुम्लो बाँध्नु जस्तै यसलाई रोक्नु वा अर्थात् मुस्किल ठहरिरहन्छु भन्नुहुन्छ। अब भगवान भन्नुहुन्छ, कसै नरोकी सक्नु छ चञ्चले मन यो निश्चय, वैराग्य अभ्यासले किन्तु यो रोकिन्छ धनञ्जय। भगवान भन्नुहुन्छ, हे महाबाहु अर्जुन, यस कुरामा सन्देह छैन कि यो मन चञ्चल छ, अर्थात् त्यसलाई निग्रह गर्नु कठिन छ, परन्तु हे कन्ते, अभ्यास र वैराग्यले यो वश गर्न सकिन्छ भन्नुहुन्छ। अब बाँकी गुरुजीले नै अर्थ भाव सबै बुझाउनु हुनेछ। हरि ओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण। जय सियाराम। धेरै धेरै धन्यवाद गीता बहिनी, सुमधुर वाचन अर्थसहित गर्नुभयो पद्य गद्य दुवैमा। समस्त श्रद्धेय भगवत चरणानुरागी गीता प्रेमी सज्जनहरूमा हार्दिक नमन प्रणाम अर्पण गर्दछु। भीमा माताजी, शम्भु गुरुदेव, ऋतु माताजी, पुष्पराज प्रभु, कमला माताजी, सङ्गीता दिजु, मोहन मणि घिमिरे बुवा हुनुहुन्छ, रमेश गुरुदेव, लक्ष्मी माताजी, गोपी गुरुदेव, बोधनाथ दाजु, गङ्गा माताजी, सबै सबैलाई अहोभाव प्रणाम। आजको प्रसङ्ग छैठौँ अध्यायको 31औं श्लोकबाट भगवान भन्नुहुन्छ, भक्तिद्वारा भगवानलाई प्राप्त गरेका तथा सांख्ययोगद्वारा परमात्मालाई प्राप्त गरेका दुवै प्रकारका पुरुषहरू साधकहरू एकै हुन् र उनीहरूको लक्षण र महत्त्वको बारेमा भगवानले यहाँ प्रकाश पार्नुहुन्छ। जुन मार्गबाट गए पनि पुग्ने त्यही परमात्मामा हो। रुचिनाम वैचित्र्या त्रिजुकुटिल नाना पथजुषाम नृणामेको गम्यस्त्वमसि पयसा मर्णमा इव। शिव महिमा स्तोत्रमा उल्लेख गरिएको छ। आफ्नो आफ्नो रुचि, सामर्थ्य, क्षमता, ज्ञानको आधारमा जुन बाटो हिँडे पनि गन्तव्य उही परमात्मा हो। चाहे सांख्ययोगको मार्ग, चाहे ध्यान योगको मार्ग, चाहे भक्ति योगको मार्ग अथवा कर्मयोगको मार्ग, हठयोग, क्रियायोग, लययोग, राजयोग, विविध प्रकारका योगहरू, 18 योगहरू छन्। कुनै पनि योगबाट, कुनै पनि साधना पथबाट परमात्मालाई साध्य स्वरूपलाई प्राप्त गरेका जनहरूको एउटै स्वभाव हुन्छ, एउटै गन्तव्य हुन्छ। त्यो प्राप्तिमा भेद हुँदैन, उपायमा अलिकति मार्ग फरक जस्तो प्रतीत हुन्छ। वास्तवमा मार्ग पनि फरक होइन, एउटै हो, तर देशकाल परिस्थितिले फरक देखिएको मात्रै हो। यहाँ भगवान भन्नुहुन्छ, जो पुरुष एकै भावमा स्थित भई सम्पूर्ण प्राणीहरूमा आत्मरूपले स्थित म वासुदेव सच्चिदानन्द घन परमात्मालाई भज्दछ भने त्यो योगी सबै प्रकारले क्रियाशील रहेर पनि ममा नै स्थित रहन्छ। यदि लक्ष्य, ध्येय, नियत परमात्मा हो भने कर्म जसरी जे गरे पनि त्यो परमात्मामा नै रहन्छ। भनिन्छ नि, नियमभन्दा नियत ठुलो, साधना भन्दा साध्य प्रमुख हुन्छ, साधन साधना भन्दा साध्य प्रमुख हुन्छ। कोही सिधै साध्यलाई प्राप्त गर्छन्, कोही साधना मार्गबाट प्राप्त गर्छन्, कोही अद्वैत भावमा रहन्छन्, कोही द्वैत भावमा रहेर पनि अथवा कुनै पनि मार्गबाट त्यही परमात्मालाई प्राप्त गर्छन्। चाहे जुनसुकै क्रिया होस्, सबैले एउटै कर्म पनि गर्नु पर्दैन, फरक फरक कर्मबाट पनि स्वकर्मणा तमभ्यर्च सिद्धिं विन्दन्ति मानवाः स्वे स्वे कर्मण्यभिरतः संसिद्धि लभते नराः। आफ्नो आफ्नो कर्म गरेर र अथवा आफ्नो कर्मलाई परमात्मामा अर्पण गरेर यज्ञ बुद्धिले हुन्छ कि निष्काम बुद्धिले हुन्छ कि अर्पण बुद्धिले हुन्छ कि त्याग बुद्धिले हुन्छ कि समर्पण बुद्धिले हुन्छ, जसरी गरे पनि त्यो परमात्मामा नै अवस्थित रहन्छ भनेर यहाँ भगवानले बताउनुहुन्छ। चाहे त्यो सांख्य योग होस्, चाहे ज्ञान योग होस्, चाहे क्रिया योग होस्, चाहे भक्ति योग होस्, हरेकबाट म वासुदेवलाई नै प्राप्त गर्ने हो भन्नुहुन्छ। 32औं श्लोकमा, हे अर्जुन, जो योगी आफू जस्तै सम्पूर्ण भूतहरूलाई समान देख्छ, आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः। आफू जस्तै अर्कालाई देख्नु अथवा अरू र आफूमा भेदै नगर्नु। आत्मिक भावमा के हुन्छ भने दुईटा हुँदैन, एउटै हुन्छ। परम प्रेमको दशामा, परम भक्तिको दशामा, समत्व प्राप्त गरेको अवस्थामा, भगवत बोध भएको अवस्थामा, तत्त्वज्ञानको अवस्थामा दुईटा भन्ने हुँदै हुँदैन, अद्वैत हुन्छ। भक्त र भगवान भए पनि भाव चाहिँ अद्वैत हुन्छ। फेरि हेर्दाखेरि भगवान र भक्त अलग अलग हो। म जीव हौँ, तिमी ईश्वर हौ। जीवले पुकार गर्छ, भक्तले पुकार गर्छ, म तुच्छ हौँ, तिमी सर्वोच्च हौ भनेर आफूलाई दीनहीन भावले भक्तले पुकार गर्छ, आफूलाई शरणागत गर्छ। र पनि भाव र स्थिति भनेको एउटै हो, त्यो परमात्मा। एक अद्वैत परमात्मा बाहेक अर्को हुँदैन। त्यो भएर त्यो योगीले के गर्छ त भन्दा आफू जस्तै सबैलाई एउटै देख्छ, आफू र अरूमा भेदै देख्दैन र सुख अथवा दुःखलाई पनि सबैमा समान देख्दछ। सुख दुःख भन्ने नै छैन क्या, हामीले मानिदिया हो। सुखलाई सुख मानिदिएको हामीले, दुःखलाई दुःख मानिदिएको। न सुख छ यहाँ न दुःख छ। ल भनौँ त, मृत्यु नभए जन्म हुन्छ र? हाम्रा पिता पुर्खाहरू मृत्युलाई प्राप्त गरेर त्यो देह त्यागेर जानुभयो, कहीँ जानुभयो, मुक्त हुनुभयो अथवा कहीँ पुनर्जन्ममा जानुभयो। त्यो ठाउँ खाली नभएको भए हामी आउँथेनौँ, संसारले धान्ने थिएन, सृष्टि चक्र चल्ने थिएन। मृत्यु पनि स्वाभाविक हो, जन्म पनि स्वाभाविक हो, यो सबै कुराहरू स्वाभाविक हुन्। सुख पनि स्वाभाविक हो, दुःख पनि स्वाभाविक हो। दुःख पर्छ र सुखको चाह हुन्छ, सुख हुन्छ र पो दुःख पनि आउँछ। सुख कहाँ सधैँ आउँछ, टिक्छ र? सुखपछि दुःख त आउँछ, दुःखपछि सुख त जरुर आउँछ। सुखस्य अनन्तरम दुःखम, दुःखस्य अनन्तरम सुखम, यो अकाट्य सत्य हो। त्यसैले सुख दुःखबाट हामी कति पनि विचलित हुन हुँदैन। योगी चाहिँ हुँदैन कम्तीमा। योगी हो भने मलाई फलानुले गाली गर्यो, होच्यायो, हेप्यो, अथवा मलाई दुःख पर्यो, म रोगी भएँ, मसँग धन छैन, मेरा परिवार छैनन्, यहाँ छैनन्, त्यहाँ छैनन्, यता दुख्छ उता दुख्छ, अह कसैप्रति गुनासो गर्दैन योगीले। जे छ प्रारब्धको खेल, कर्मको भुक्तान सम्झेर सहर्ष स्वीकार गर्छ। उसलाई देहमा आउने जाने कुराबाट उसलाई असर पर्दैन। उसले साक्षी भावमा अवस्थित रहेर आउने जाने अनित्य हुन् भन्ने बुझेर आफ्नो आनन्दमय स्वरूपमा अवस्थित रहन्छ, त्यो ब्राह्मी स्थितिमा रहन्छ। योगीलाई केही कुराले फरक पार्दैन। हामी भोगी छौँ, हामी आसक्त छौँ भने मात्रै यो त्यो डर भय राग द्वेष अविद्या अस्मिता राग द्वेष र भय, यी पाँचवटा क्लेशले हामीलाई बारम्बार ठुङ्छन्। कुन अवस्थामा ठुङ्छन्? हामीलाई अज्ञान भएसम्म, हामीमा दुविधा भएसम्म, मोह भएसम्म यी पाँचवटा क्लेशले ठुङ्छन्। यदि मोहबाट हामी मुक्त भयौँ भने न हामीसँग अज्ञान बाँकी रहन्छ, न अहङ्कार हुन्छ। अहङ्कार धेरै प्रकारका हुन्छन्। बिहान मैले पोस्ट गरेका थिएँ, सूक्ष्म अहङ्कारहरू, ज्ञानको पनि, साधक हुँ भन्ने अहङ्कार पनि आउँछ कहिलेकाहीँ, अरूभन्दा श्रेष्ठ हुँ भन्ने पनि आउन सक्छ। म विशेष हुँ, मलाई सबैले मान्नुपर्छ, म अरूभन्दा पृथक हुँ, म कर्ता हुँ, मैले गरेको गराएको हुँ भन्ने सूक्ष्म खालका अहङ्कारहरू साधकको अन्तरकुन्तरमा बसेका हुन्छन्। पूर्ण ज्ञानको अभ्युदय नभएसम्म, तत्त्व ज्ञानको पूर्ण बोध नभएसम्म त्यस्तो हुन्छ, ग्रहण लाग्छ के, त्यो अहङ्कार रहन्छ। अहङ्कार रहेसम्म साधक मुक्त हुँदैन। र उसले सुख दुःखलाई पनि, सुखलाई आनन्द मान्छ, दुःखमा पिल्सिन्छ, दुखित हुन्छ, पीडित हुन्छ। तर योगी हो भने चाहिँ केही कुराले पनि छुँदैन। मान अपमान, यश अपयश, हानि लाभ, जन्म मृत्युले पनि त्याग्दैन, केही असर गर्दैन, बाल बाँका गर्दैन, ढुक्क मस्त हुन्छ। यस्तो अवस्था हाम्रो बनेको छ त आत्ममूल्याङ्कन गर्नुपर्छ। आत्मसमीक्षा अर्काले गरिदिएर हुँदैन। हामी र भगवानको बिचमा अरू कसैलाई ल्याउनु पर्दैन, कसैले हाम्रो मूल्याङ्कन गर्न पनि सक्दैन। आफ्नो मूल्याङ्कन आफै गर्ने हो, कि त परमात्माले गर्नु भएको छ कि हामी आफैले गर्ने हो। अरूले मूल्याङ्कन गरिदिएर त्यो मूल्याङ्कन सही नहुन सक्छ। हामीले पनि अरूको मूल्याङ्कन गर्ने हैसियत हाम्रो छैन। कुनै पनि व्यक्तिको धेरै टिक्का टिप्पणी गर्न आवश्यक पनि छैन। एउटा प्रवृत्ति मात्रै भन्न सकिन्छ। जुन प्रवृत्ति हामी आफैमा छ त्यसलाई निकालेर फाल्न, काँडा निकाल्न काँडैले घोच्नुपर्छ भने जस्तो यी कुराहरू मन्थन चाहिँ हामीले गर्नुपर्छ। शास्त्रको दर्पण हेरेर आफ्नो अनुहार सफा गर्नुपर्छ। ऐना पुछ्ने होइन, अनुहार पुछ्नु पर्यो। वर्षों से गालिब यही भूल करता रहा, धूल चेहरे पे थे लेकिन आईना साफ करता रहा। एउटा मिर्जा गालिब भन्ने एउटा चाहिँ दार्शनिक थिए। उनले यस्तै यस्तै अध्यात्म सम्बन्धी, स्वरूपान्तरण सम्बन्धी धेरै दोहाहरू रचेका छन्। उनी भन्छन्, वर्षौँदेखि मैले ऐना पुछिरहेँ, ऐना पुछिरहेँ, म त ब्रह्म रहेछु, धुल मैलो कचेडा त मेरो चेहरामा थियो, ऐना हेर्दा मैले ऐनामा देखेँ, गल्ती मेरै थियो कि मैले मुहार सफा गर्नु थियो, ऐना मात्रै पुछेर बसेँ। यसको अर्थ दोष ऐनालाई जान्छ, अरूलाई दोष जान्छ, आफ्नो गल्ती हेरिँदैन। त्यसैले वास्तविक योगीले, वास्तविक साधकले चाहिँ आफ्नै गल्ती हेर्ने हो, आफैलाई सच्याउने हो, अरूलाई दोष दिनुको कुनै अर्थ नै छैन। अरूलाई दोष देखाउँदा आफ्नो दोष बढ्छ, आफ्नो दोष छिप्छ, अर्काको दोष बढ्छ। त्यसैले कहीँ पनि भेटघाट गर्दा दोषको चिन्तन नगरौँ, गुणै गुणको चिन्तन गरौँ। अरूको पनि कुरै काट्न परे पनि राम्रा राम्रा कुरा काटौँ, बखानै गरौँ, अपमान नगरौँ, गुनासो नगरौँ। यो हो जीवन जिउने कला। टाउको पनि भारी हुँदैन। गुणै गुणको प्रशंसा गऱ्यौँ भने मन प्रफुल्लित आनन्दित हुन्छ, तन रोमाञ्चित हुन्छ। शत्रुको पनि गुणैको गान गरौँ, बरु अवगुणको गान नगरौँ। सकारात्मक भएर बाँच्न, निरोगी भएर बाँच्नु छ, हाँसेर बाँच्नु छ भने कसैको अवगुणको बखान नगरौँ, गुणै गुणको चर्चा गरौँ। गुणको चर्चा गरे गुण बढ्छ, अवगुणको चर्चा गरे अवगुणै बढ्ने हो। त्यसैले भगवान भन्नुहुन्छ, जसले सुख दुःखमा समभाव गर्छ, सबैलाई समान देख्छ भने स योगी परमः मत, त्यो योगी नै परम श्रेष्ठ योगी हो मेरो मतमा, श्रीमतमा। श्रीमत भनेको भगवानको मतमा, भगवानको मत हेरी अरू कसैको मत पछ्याउन आवश्यक छैन। यदि भगवानको मतसँग बाधिन्छ भने त्यो कुरा सुन्न पनि जरुरी छैन, एउटा कुरा फेरि बुझौँ, यदि संसारमा कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, कुन शास्त्रले के भन्छ, कसैले के भन्छ, यो विद्वानले यो भन्छ, अनेक युट्युबमा प्रवचनहरू आउँछन्, फेसबुकमा अनेक लेखहरू आउँछन्, गीतामा भगवानले यसो भन्नुभएको छ भन्छन्, जुन भगवानले भन्नुभएकै छैन त्यस्ता कुरा फेसबुकमा आउँछन्। हेर्नुहोस्, गीतामा भगवानले साफै एक कहा है, जस्तालाई त्यस्तै गर भनेर लेखाया हुन्छ। फाल्तु कुरा हो। जो कुरा गीतामा छैन त्यो कुरा चाहिँ मान्छेले आफै बनाएर कथेर लेख्छन्, अनि जसले जे भने नि पत्याउने हाम्रो बानी हुन्छ। मिडियामा आयो भन्दैमा, छापा अक्षरमा लेखे भन्दैमा पत्याइहाल्न हुँदैन। आधिकारिक कुरो चाहिँ आधिकारिक शास्त्रमै हामीले हेर्नुपर्छ। फर्स्ट ह्यान्ड रिडिङ, आफै प्रथम पुरुष भएर त्यो अध्ययन गर्नुपर्छ। त्यसैले गीताको स्वाध्याय गर्न आवश्यक छ। जसले जे भन्यो त्यो पत्याएर हिँड्न हुँदैन, त्यो फुर्सद छैन हामीलाई। सिधा गीताको ज्ञान पढ्ने, बुझ्ने, अरू कसैको नसुने पनि हाम्रो जीवन चल्छ। साधनाको सवालमा, तत्त्व ज्ञानको सवालमा, अरू सांसारिक काम धन्दाको लागि त धेरै कुरा धेरैजनासँग सहयोग लिनुपर्छ। उही गाडी चलाउने नि गुरुजी हो, कखा पढाउने पनि गुरुजी हो, गीता पढाउने पनि गुरुजी हो, होइन? कुन गुरुजीको कहाँ महत्त्व गर्ने त्यो आफूले ठम्ब्याउनु पर्यो। अब गाडी चलाउने गुरुजीले भनेको कुरालाई, भनेको ज्ञानको कुरालाई गीताको ज्ञानसँग तुलना गरेर भयो त भएन। त्यसको महत्त्व आफ्नो ठाउँमा छ, गीता ज्ञान आफ्नो ठाउँमा छ। सम्मान र प्रयोग सबैको गर्नुपर्छ। आध्यात्मिक सवालमा भने जुन व्यक्तिले जे भन्छ त्यही पत्याउन हुँदैन। कसैले ओशो भन्छन्, कसैले सद्गुरु भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, चारतिर दौडिन पर्दैन। सिधा सिधा भगवान कृष्ण जगद्गुरुले के भन्नुभएको छ त्यही कुरा सुन्ने। कृष्णले भनेको कुरालाई सापट्टि लिएर बुझेर अरू गुरुहरूले बोल्नु भएको, सबै धर्मगुरुहरूले लिएका शब्दहरू गीताबाट आएका हुन्। हामी सेकेन्ड थर्ड ह्यान्डमा जाने होइन, फर्स्ट ह्यान्ड नलेज गीतामा आफै डुबेर आफै अनुभूति स्वरूप हामी बन्नुपर्छ। त्यो वास्तविक ज्ञान हुन्छ, हामी भ्रममा पर्दैनौँ, नत्र धेरैका कुराले हाम्रो माथापच्ची हुन्छ। यो कुरा हामीले एकदमै ध्यान दिनुपर्छ। अगाडि भगवान भन्नुहुन्छ, अर्जुन भन्नुहुन्छ, अब भगवानले यति भनिसकेपछि योगी समभावमा जान्छ, आनन्दित हुन्छ, भगवत प्राप्त गर्छ भन्ने कुरा भनिसकेपछि अर्जुनले अब प्रश्न गर्छन्, जो हाम्रो पनि प्रश्न हो। हुन त हो प्रभु, मैले यो कुरा भ्यौ पाएँ, तर के गर्ने, आदत से मजबुर, के गर्ने प्रभु? यो हजुरले समभावको बारेमा बताउनु भयो, तर मन मेरो अत्यन्तै चञ्चल छ प्रभु। चञ्चलम हि मन कृष्ण, मैले यो मनको चञ्चलपनाले गर्दा योगको स्थितिलाई देख्दिन, योगलाई प्राप्त गर्न अझै सकेको छैन। यो मन अत्यन्तै हावा जस्तो पक्रिनै नसक्ने, वायोरिव सुदुष्करम, समात्यो कि भागिहाल्छ। जुन कुरा चाहिँ सम्झिन्न भन्छु त्यही याद आउँछ, जुन सम्झिन्छु भन्छु त्यो बिर्सिन्छ। के गर्ने होला? भगवानलाई ध्यान गर्न बस्यो, अरू अरू याद आउँछ, छोरा नातिको धन सम्पत्तिको ऋण धनको याद आउँछ, चिन्ता पर्छ, छोराछोरीले के गर्लान् खालान् भन्ने हुन्छ, धन सम्पत्तिको चिन्ता हुन्छ, रोग व्याधिको चिन्ता हुन्छ, मरिन्छ कि भन्ने डर लाग्छ, आफन्त आफू, अनेक खालका डरहरू छन्। अगाडि युद्ध गर्नु छ, आफन्त मारिन्छन् मरिन्छन्, के गर्ने होला प्रभु? यो मन अत्यन्तै चञ्चल छ, के गर्ने होला? मैले लगभग असम्भव देख्छु, अत्यन्त कठिन देख्छु यो मन नियन्त्रण गर्न। मनै नियन्त्रण नभएपछि त म कसरी योगी हुन सकौँ त नि प्रभु? जानेको छु, हो हजुरले भनेको सबै सत्य हो, तर पनि बसमा गर्न सक्दिनँ आफूलाई, मनलाई। भन्दै गर्दा भगवानले अब के जवाफ दिनुहुन्छ त, जो हामी सबैको लागि हो, त्यो अर्जुनको लागि मात्रै होइन, अपितु हाम्रो लागि पनि हो। भगवान के भन्नुहुन्छ? असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अर्थात् हे महाबाहो, निसन्देह मन चञ्चल छ। मन त हावै त हो नि। कस्तो हो भने मन भनेको चैतन्य आत्मा पनि होइन। मान्छेले मनले चाहेपछि हुन्छ भन्छन्, मनले चाहँदैन, मन त जड हो। यति हो कि मन भनेको यस्तो एउटा प्राकृतिक तत्त्व हो, हावाभन्दा पनि सूक्ष्म, हावाभन्दा पनि छिटो चल्ने चिज हो मन।
हावा कति छिटो चल्छ, बगिरहन्छ नि। हावाभन्दा पनि धेरै बग्ने चिज भनेको मन रूपी सूक्ष्म एउटा इनर्जीको वेभ हो। त्यो वेभ विज्ञानको भाषामा मन, मन पनि भौतिक जड तरङ्ग हो, इन्टरनेटको तरङ्ग जस्तै त्योभन्दा पनि सूक्ष्म मन रूपी तरङ्ग हो। मन जड हो, मन चैतन्य होइन। मनमा आत्माको प्रकाश परेपछि मात्रै मन सचेत जस्तो लागेको हो। सोच्ने मनले होइन, सोच्ने आत्माले हो, मनको साधनद्वारा। आत्माको चैतन्यता मनमा पर्दा मनले सोचे जस्तो लाग्छ, तर सोचेको मनले होइन, आत्माले नै हो। त्यसैले यो मन चञ्चल छ, कठिनताले बसमा हुनेवाला छ निश्चित रूपमा अर्जुन। यो मनलाई ठेगान लाउन सकिन्छ कसरी? दुईटा कुरा अत्यन्तै सटिक टेक्निक, उपाय, वैज्ञानिक पद्धति भगवानले बताउनुहुन्छ कि अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अर्थात् हे कुन्ती पुत्र अर्जुन, यो अभ्यास र वैराग्यद्वारा मनलाई वशमा गर्न सकिन्छ। अभ्यास, अभ्यास आफैमा योग हो। दिनदिनै गरेको गरे गर्ने, पल गरिरहने, साक्षी भावको अभ्यास गर्ने, आफूलाई एकान्तमा राख्ने। अभ्यास भनेको के हो? वैराग्य सहित हुनुपर्छ। फेरि त्यसै मन लाग्दै अभ्यास गरेर हुन्छ? जे मन लाग्यो त्यही गरेर हुन्छ? हुँदैन। खाइरहेछ अनि सत्सङ्ग सुनिरहेछ, एकातिर मुभी लगाएको छ, एकातिर सत्सङ्ग लगाएको छ, घरि यता घरि यता हेरेर सत्सङ्ग हुन्छ? एकातिर समाचार सुनेको छ, एकातिर सत्सङ्ग सुनेको छ, सत्सङ्गको असर पर्छ? ध्यान त त्यतै जान्छ। सबैतिर ठिक्क पार्न खोज्यो भने के हुन्छ? कतैको नि हुँदैन, न यताको न उताको। प्रायोरिटी के हो भन्दा प्राथमिकता सत्सङ्गमा दिने। केवल 2 घडी, 2 घडी भनेको 48 मिनट, एक मुहूर्त। प्रेम से बस 2 घडी प्रभु का ध्यान कीजिए, अपने अंतरात्मा को शांति से भर लीजिए। केवल 2 घडी भए पनि एकान्तमा बस्नु, शान्त भएर बस्नु, खाइपी सबै छोड्नु, ढाड सोझो गरेर बस्नु, योग मुद्रामा बस्नु, ढुक्क भएर बस्नु, कुनै चिन्ता तरङ्गहरू फिक्रीहरू नलिनु, निष्फिक्र भएर बस्नु, जो होगा देखा जाएगा भन्नु, ढुक्क हे प्रभु तिम्रो जिम्मा, जे गर्नु छ प्रभु गर्नुहोस् भनेर प्रभुलाई सबै कुरो भारार्पण गरेर ढुक्क भएर बस्नु। संसारमा कुनै राग आसक्ति केही पनि नगर्नु, जे बितोस् बितोस्, म यो 1 घन्टा कुनै फोन पनि उठाउँदिनँ, केही रमाइलो चिज हेर्न नि पर्दैन, खान नि पर्दैन, ढुक्कले बस्ने। यो सत्सङ्गको क्रममा यो अभ्यास पनि वैराग्य सहित होस्। संसारमा नो इन्ट्रेस्ट, केवल भगवानमा इन्ट्रेस्ट। यसरी वैराग्य सहित अभ्यास दैनिक गरियो भने यसरी हरेक दिन 1 घन्टा, 2 घडी, आधी घन्टा कति हो, यो अभ्यास गरियो भने 1 घन्टाको अभ्यासले दैनिक त्यो 24 घन्टा 23 घन्टालाई पनि ऊर्जा दिन्छ। त्यो 23 घन्टालाई पनि के हुन्छ त? ऊर्जा दिन्छ र हामी अत्यन्तै सशक्त बन्छौँ, हामीमा ऊर्जाको बल आउँछ र ऊर्जाको बलले, साधनाको बलले हाम्रो मन बिस्तारै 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 ठेगानमा आउँछ। सम्भव छ। हामी धीर बन्छौँ। यो हाम्रो शरीरै मन्दिर बन्छ। शरीरम हरि मन्दिरम। पहिला के थियो? शरीरम व्याधि मन्दिरम थियो। रोगै रोगको घर, यता नि दुख्ने उता नि दुख्ने, पीडा चिन्ता तनाव के के हो के के हो। तर जब हामी ध्यान गर्न थाल्छौँ, भगवानको नाम जप्न थाल्छौँ, भजन गर्न थाल्छौँ, अब शरीरम हरि मन्दिरम हुन्छ। अब मन धीर भएपछि हाम्रो शरीरै के बन्छ? मन्दिर बन्छ। मन्दिर, मन्दिरको यो हृदय कमलमा भगवान विराजमान हुनुहुन्छ। यो मनको सुन्दर सिंहासनमा हृदय कमलमा भगवान आएर विराजमान हुनुहुन्छ। यस्तो दिव्य अनुभव हामीलाई हुन्छ। त्यो भएर दैनिक वैराग्य सहितको अभ्यास जरुरी छ। एकदम वैराग्य सहितको अभ्यास। 8 घन्टा काम गरे पुग्छ, 12 घन्टा 14 घन्टा काम किन गर्नु पर्यो? जतिले गुजारा गर्न पुग्छ त्यति खाए भएन। पेट भर्ने पेटी भर्नतिर लाग्ने होइन। अहिले हामी बाँच्न पुगे पुग्यो, वर्षौँसम्मको कमाएर थाती राख्नु छैन। जति कमाए नि खाएर भ्याइँदैन, उल्टो पाप बढ्छ, लोभ बढ्छ, मोह बढ्छ। छोरा नातिलाई कमाइदिन जरुरी छैन, आफै कमाएर खान्छन्। योग्य बनाइदिनु, कर्तव्य पुरा गर्नु। गहिरो कुरो छ यो। भगवान्ले त्यसै भन्नुभएको छैन। 35औं श्लोकमा जसले मैले ध्यान गर्दा गर्दै साधना गर्दा गर्दै पनि मलाई ज्ञान भएन, मन चञ्चल छ, संशय निवृत्त भएन, मलाई अझै तनाव छ गुरु, के गर्ने होला भन्नुहुन्छ। आम साधक 90% को यो जिज्ञासा छ। भगवानले पहिल्यै बताउनु भएको छ त, अभ्यास गर, तर कसरी? वैराग्य सहित। समस्या कहाँनिर हो भन्दा राग पनि गर्ने, योग पनि गर्ने, योगाभ्यास पनि गर्ने, मासु खान पनि नछोड्ने, दारू खान पनि नछोड्ने, होइन रमेश गुरुदेव? सबै योग साधकहरू शाकाहारी भएका छन्, उनीहरू मादक पदार्थ मुक्त भएका छन्। यो पनि एउटा अनुसन्धानको विषय हो। किन योगले काम गरिरहेको छैन भन्दा आहार विहार यम नियम छैन, शौच छैन, पवित्रता छैन। उनीहरूको उद्देश्य चाहिँ संसारमा रमाउनु छ कि भगवान प्राप्ति गर्नु छैन। योग भनेको निरोगी हुने, खाने पिउने, मस्ती हुने, शरीरलाई ह्यान्डसम ब्युटिफुल बनाउने उद्देश्य त्यहाँनिर छ धेरैको, सबैको त्यस्तो होइन है। हाम्रा आदरणीय रमेश गुरु लगायत यहाँ धेरै योगी आत्माहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई भनेको होइन। अधिकांश मोर देन 50% चाहिँ शारीरिक सौन्दर्य, स्वास्थ्य र भोगको लागि चाहिँ योग गर्नुहुन्छ। भोगको लागि योग गर्ने होइन, हाम्रो भोग पनि योगको लागि होस्। पहिला योगी बनाऊ, योगी बनेर गरेको भोग चाहिँ के हुन्छ? त्यो सम्यक हुन्छ, स्वस्थकर हुन्छ, सम्यक हुन्छ। त्यही भएर वैराग्य एकदम बारम्बार हान्नुपर्छ ह्यामर, वैराग्यको ह्यामरले आफूलाई पिट्नुपर्छ, ठोक्नुपर्छ, बल्ल त्यो पत्थर मूर्ति बन्छ। त्यो मूर्ति मन्दिरमा राखेपछि मन्दिरमा भगवानको विराजमान हुन्छ। हामीलाई ठोक्नुपर्छ, साधनाले गलाउनुपर्छ, तपाउनुपर्छ, वैराग्य चाहिन्छ, अलिकति त्याग गर्न सिक्नुपर्छ। आम्दानीको 10% दान गर्नै पर्छ, दशांश दान, दान पुण्यमा लाउनुपर्छ। आर्थिक रूपले, मानसिक रूपले, मनले अहङ्कार त्याग्नुपर्छ। मनमा राग द्वेष अहङ्कार नहोस्, शरीरमा शुद्धि होस्, संयम होस्, ठिक्क खानुपर्छ, धेरै खाना नि हुँदैन, खाँदैन खाना पनि हुँदैन। युक्ताहार विहारस्य हिजो अस्तिकै प्रसङ्गमा आइसक्यो। यो वैराग्यमा धेरै कुरा पर्छन् हेर्नुहोस्। वैराग्य भएन भने कामै छैन। यसै राम रमाइलोको लागि योग गरेर हुन्छ हो, यसो उसो आहा आहा भनेर उफ्रेर मात्रै नि हुँदैन। त्यो योग गर्दा धेरै अलि अलि उताउलो भएर धेरै नाच्ने गाउने गरिन्छ नि। अब आजकलका युवा युवतीहरू के के न एकदमै डिस्कोमै नाचे जसरी योग गर्दा नाच्छन् होइन, not good, त्यो राम्रो होइन, त्यसले देहभान बढाउँछ, त्यस्तो गर्नु हुँदैन। ठिक्क संयमित अनुशासित त्यो वस्त्र पहिरनदेखि लिएर हाम्रा हरेक प्रस्तुति हावभावहरू अत्यन्तै संयमित हुनुपर्छ, शालीन हुनुपर्छ के। त्यसै केटाकेटी उफ्रे जस्तो त्यसरी हुँदैन योग, त्यसले चित्त शान्ति हुँदैन, अझै विक्षिप्त हुन्छ। आधुनिकताको नाममा योगमा धेरै विकृति छ, योग अभ्यास गर्ने क्रम गर्नुपर्छ हामीले।
अवस्थामा त्यस्तो
हजुर हजुर हजुर,
सुरु सुरुको अवस्थामा चाहिँ नचाउने हेर्ने योग ल्याउनलाई
त्यो गर्ने, तर त्यही खोज्छन् के भोलि हुँदैन गुरु। त्यस्तो गऱ्यो भने त्यही खोज्दा रहेछन् भोलि। हजुरले नचाउनु छोड्नुहोस् त, दिक्क उराख लागेर भाग्छन् फेरि। एकदमै अनुशासन ठुलो कुरो रहेछ। अथ योगानुशासनम, पातञ्जल योगको पहिलो सूत्र के हो? अथ योगानुशासनम। अनुशासनपूर्वक योग गरिएन भने त्यो राम रमाइलोमै जान्छ के। त्यो भएर अत्यन्तै संयमित हुनुपर्छ। त्यही भएर यति वैराग्य नभइकन गरेको अभ्यासले टिक्दैनन् त्यो मान्छे। हजुर हामी किन टेकेका छौँ? हामीलाई वैराग्य छ, संसारको त्यो नश्वरता हामीलाई बोध भएको छ, हामीले अलि बटा फटाएका पनि छौँ अथवा खण्ड खक्कर पनि खाएका छौँ, जीवन जगत यस्तै हो भन्ने बुझेका छौँ। बाआमा बाबुबाजे पुर्खाले गए छोडेर हामी पनि जाने भन्ने हाम्रो बाटो देखाएका छौँ। अलिकति त्यो वैराग्य हुनुपर्छ। ज्ञानसहित, सत्सङ्गसहित, वैराग्यसहितको योगाभ्यास भयो भने मात्रै त्यो सार्थक हुन्छ। यो चाहिँ अलिकति परिपक्व साधकहरूको लागि अति आवश्यक छ। यो 35औं श्लोकको भावार्थ हामीले यसको भाष्य बारम्बार मनन गर्नुपर्छ। मैले यति निवेदन गरेँ। आजको यो श्लोक 35औं श्लोक सबैले कण्ठै पारौँ, अत्यन्तै महत्त्वपूर्ण छ। हस्, जय श्री राधे।
जय श्री राधे।
जय श्री राधे।
अब यसपछि आज श्री विष्णु सहस्रनाम स्तोत्रम वाचनको लागि हाम्रो पुष्पराज प्रभु पनि आउनु भएको छ, आउनु भएको थियो, गइसक्नु भएको छ। हुन्छ, कमला माताजीले गर्न सक्नुहुन्छ। श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन गर्नुहोला। हजुर, अनि सङ्गीता दिदीले भागवत वाचन गर्नुहोला। आज मातृशक्तिकै प्राधान्यतालाई गरौँ। हुन्छ। पहिला कमला माताजीले श्री विष्णु सहस्रनाम स्तोत्रम वाचन गर्न सक्नुहुन्छ, पुस्तक होला नि साथमा। अनि भागवत सङ्गीता दिदीले गर्नुहोला। हस्। कमला माताजी सुन्दै हुनुहुन्छ?
हरे कृष्ण।
हजुर, हरे कृष्ण।
सम्पूर्ण। आज कति श्लोक अरे गुरुदेव?
आज अन्तिमका 7वटा श्लोक सबै, त्यो महात्म्यको अन्तिमको 7वटा श्लोकहरू सबै वाचन गर्नुहोला अर्थसहित। श्री विष्णु सहस्रनाम स्तोत्रम 16बाट 22 सम्म होला।
16बाट 22।
हजुर।
परमाणम प्राणनिलय भन्नेबाट हो र गुरुदेव?
इन्द्रियाणि मनोबुद्धि सत्वम तेजो बलम धृति भन्नेबाट हो माताजी।
हजुर, हस्।
यसमा त देखिन मैले।
अन्तिमको 7औं श्लोकमा आउनु त, अन्तिमबाट 1 2 भन्दै।
1 2 3 4 5 6 7। ए हजुर, इन्द्रियाणि मनोबुद्धि।
अन्तिमको
हजुर।
भागवत हामी कति अध्यायमा पुगेका अरे?
के तयारी छैन, कसरी गर्नु? हस्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ नमो नमः। इन्द्रियाणि मनोबुद्धि।
इन्द्रियाणि मनोबुद्धि।
सत्त्वं तेजो बलं धृतिः।
सत्त्वं तेजो बलं धृतिः।
वासुदेवात्मक कन्या याहु।
वासुदेवात्मक
आहु।
क्षेत्रं क्षेत्रज्ञ एव च।
क्षेत्रं
क्षेत्रज्ञ एव च।
इन्द्रियाणि मनोबुद्धि सत्त्वं तेजो बलं धृतिः वासुदेवात्मकान्याहुः क्षेत्रं क्षेत्रज्ञ एव च।
इन्द्रियाणि
मनोबुद्धि
सत्त्वं तेजो बलं
बलं धृतिः।
वासुदेवात्मकान्याहुः क्षेत्रं क्षेत्रज्ञ एव च।
सर्वागमानामाचारः प्रथम
नामाचारः।
सर्वागमानामाचारं प्रथमं परिकल्पते।
प्रथमं परिकल्पते।
प्रथमं परिकल्पते।
आचार प्रभवो धर्मो।
आचार प्रभवो धर्मो।
धर्मस्य प्रभुरच्युतः।
धर्मस्य प्रभुरच्युतः।
सर्वागमानामाचारः प्रथमं परिकल्पते। आचार प्रभयो वो धर्मो धर्मस्य प्रभुरच्युतः।
सर्वागमनामाचारं प्रथमं परिकल्पते। आचारः प्रभवो धर्मो धर्मस्य प्रभुरच्युतः।
ऋषयः पितरो देवा।
ऋषयः पितरो देवा।
देवा।
महाभूतानि धावतः।
महाभूतानि धातवः।
जङ्गमाजङ्गम चेदं।
जङ्गमाजङ्गमं
चेदं।
जगन्नारायणो नारायणो भद्वम्।
जगन्नारायणो दवम्।
ऋषयः पितरो देवा भद्वहम्।
ऋषयः पितरो देवा महाभूतानि धातवः। जङ्गमाजङ्गमं चेदं जगन्नारायणोद्भवम्।
योगो ज्ञानं तथा साङ्ख्यं।
योगो ज्ञानं तथा साङ्ख्यं।
विद्याः शिल्पादिकर्म च।
विद्याः शिल्पादिकर्म च।
वेदाः शस्त्राणि विज्ञान।
वेदा
शस्त्राणि विज्ञान।
मेतत् सर्वं जनार्दनात्।
मेतत् सर्वं जनार्दनात्।
योगो ज्ञानं तथा साङ्ख्यं विद्याः शिल्पादिकर्म च। वेदाः शस्त्राणि विज्ञानमेतत् सर्वं जनार्दनात्।
योगो ज्ञानं तथा
योगो ज्ञानं तथा साङ्ख्यं विद्याः शिल्पादिकर्म च। वेदाः शास्त्राणि विज्ञानमेतत् सर्वजनार्दनात्।
एको विष्णुर्महदुत्तम।
एको विष्णुर्महद्भूतम्।
गतम्।
पृथक् भूतान्यकेकसः।
पृथक्
पृथक् भूतान्यनेकशः।
त्रिलोकान् व्याप्य भूतात्मा।
त्रिलोकान् व्याप्य भूतात्मा।
भुङ्गे विश्वभुगव्ययः।
भुङ्क्ते
भुङ्क्ते विश्वभुगव्ययः।
भुगव्ययः।
यो नेटले गर्दा ढिलो चाँडो भयो क्या हाम्रो।
एको विष्णुत्तम। हजुर।
हजुर, भन्नु भन्नु।
पृथक् भूतान्यनेकशः त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यः।
एको
एको विष्णुर्महद्भूतं पृथग् भूतान्यनेकशः। त्रिलोकान् व्याप्य भूतात्मा विश्वभुगव्ययः।
विश्वभुगव्ययः।
इमं स्तवं भगवतो।
इमं स्तवं भगवतो।
विष्णुव्यर्सेन कीर्तितम्।
विष्णोर्व्यासेन कीर्तितम्।
पठेद्य इच्छेत पुरुषः।
पठेद्य इच्छेत्
इच्छेत् पुरुषः।
श्रेयः प्राप्तुं सुखानि च।
श्रेयः
श्रेयः प्राप्तुं सुखानि च।
इमं स्तवं भगवतो विष्णोर्व्यासेन कीर्तितं पठेद्य इच्छेत पुरुषः श्रेयः प्राप्तुं सुखानि च।
इमं
इमं स्तवं भगवतो विष्णोर्व्यासेन कीर्तितं पठेद्य इच्छेत् पुरुषः श्रेयः प्राप्तुं सुखानि च।
विश्वेश्वरमजं देवं।
विश्वेश्वरमजं देवं।
जगतः प्रभवाप्ययम्।
जगतः
जगतः प्रभवाप्ययम्।
भजन्ति ये पुष्कराक्षं।
भजन्ति
भजन्ति पुष्कराक्षं।
न ते यान्ति पराभवम्।
न ते
न ते यान्ति पराभवम्।
विश्वेश्वरमजं देवं जगतः प्रभवाप्ययम् भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्।
विश्वेश्वरमजं देवं जगतः प्रभवाप्ययम् भजन्ति पुष्कराक्षं न ते यान्ति पराभवम्।
तत्सदिति श्रीमद्
श्रीमद्भागवत।
ॐ तत्सदिति श्रीमहाभारते शतसाहस्र्यां संहितायां वैयासिकामानुशासनिके पर्वणि भीष्मयुधिष्ठिरसंवादे श्री विष्णुर्दिव्य सहस्रनाम स्तोत्रम्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम नमो नमः। मैले वाचन गर्ने क्रममा केही शब्द दोष, वाणी दोष भएमा म माफी माग्न चाहन्छु गुरुदेव। मैले आज मेरो यो चस्मा चाहिँ अलिक कम पावरको पुरानो चस्मा भएर मैले त्यति धेरै मेसो पाइनँ जस्तो छ। ओम नमो नमः गुरुदेव। अब
आदरणीय माताजी अत्यन्तै शुद्ध मिठो वाचन गर्नुभयो। माताजी अत्यन्तै भक्तिपरायण हुनुहुन्छ, साधक हुनुहुन्छ। मानव धर्म साधनामा पनि उहाँहरू ऋतु माताजी, कमला माताजी नियमित साधक हुनुहुँदो रहेछ र भगवद् गीता सत्सङ्गमा पनि निरन्तर सहभागी भइराख्नु भएको छ। अत्यन्तै राम्रो निष्ठा छ। आउन नपाउने दिनमा आउन पाउँदिनँ भन्नुहुन्छ। अत्यन्तै राम्रो अनुशासन, निष्ठा, भक्ति छ माताजी दुवैको। यहाँहरू आउँदा हामीलाई पनि एउटा गर्व अनुभूति हुन्छ। माताजी दुवैलाई नमन। अब यसको पद्यमा पनि अर्थमा वाचन गर्छु। आज श्री विष्णु सहस्रनामको दोस्रो चरणमा वाचन पुरा भएको छ महात्म्य सहित। भगवानका पावन नामहरू त हामीले दैनिक जप्नुपर्छ। यिनको नामको महात्म्य, नामको चर्चा यो त दिनदिनै गर्दा हुन्छ। यो विष्णु सहस्रनामको अध्ययनलाई चाहिँ सम्भव हुन्छ भने सधैँ राख्दा हुन्छ। हाम्रो गीता बहिनीले यसलाई दोस्रो चरणमा पनि राख्नुभयो, अनुकूल मिल्यो भने तेस्रो चरणमा पनि राख्न सक्नुहोला, कार्यक्रमको योजना गर्नुहोला। अरू केही थप केही कुराहरू हामीले स्वस्थानी पनि राख्यौँ, अनुकूल एउटा पर्व विशेष भएको हुनाले, र त्यस्तो केही विशेष छ भने हामी केही थप्दै जाउँला। यो सत्सङ्गमा हामीले सबै कुरा जोड्दै जाने हो, यो भनेको योग हो। राम्रा पक्षहरू सबै जोड्दै जाने, असहज पक्षलाई छोड्दै जाने, त्यो गरौँला। हुन्छ, सबैले फेरि पनि प्रेमपूर्वक श्रवण गरिदिनु होला। भगवान नामको महिमा, श्री विष्णु सहस्रनाम महात्म्य श्रुतिफल। इन्द्रिय मन बुद्धि तेज सत्वबल धैर्य क्षेत्र र क्षेत्रज्ञ वासुदेवैका रूप हुन् सर्वसुन्दर। सम्पूर्ण शास्त्रमा आचार मानिन्छ पहिला अनि आचरण सबभन्दा ठुलो कुरो हो। आचार प्रभु धर्म, धर्मस्य प्रभुरच्युत, आचारहीनं न पुनन्ति वेदा। आचरण, सदाचरण, सात्विक गुणको धारणा सबैभन्दा महत्त्वपूर्ण छ। सम्पूर्ण शास्त्रमा आचार मानिन्छ पहिला अनि आचारैबाट नै हुन्छ धर्मको उत्पत्ति पनि। भगवान धर्मका स्वामी अच्युत हुनुहुन्छ र धर्म हो जगतै धर्ने क्षेत्रज्ञ परमेश्वर। ऋषि पितृहरू सारा देवता पञ्चभूतहरू धातु स्थावर जङ्गमात्मक यी जगत अरू नारायणबाट उत्पन्न भएका सब हुन् भने माटोमा घटकै तुल्य देख्दछन् ज्ञानवान मुनि। योग ज्ञान सांख्य शिल्प कर्म वेद र शास्त्र यो उत्पन्न भगवानबाट रद्य विज्ञान सब भयो। उहाँ समस्त विश्वका भोक्ता र अविनाशी एक स्वयं विष्णु हुनुहुन्छ। उहाँ नै एकमा अनेक हुँदा विभिन्न रूपैमा विभक्त भूत विशेषका अनेक रूपको धारण गर्नुहुन्छ स्वयं तथा त्रिलोकमा सधैँ व्याप्त भएर आफू सर्वदा भोग गर्नुभएको छ प्रकृति सङ्गमा सदा। निर्मल आत्मा अभोक्ता भई अविद्या स्वीकृतै गरे। हामी निर्मल आत्मा हो नि, अविद्या स्वीकृत गरेर जीवात्माले परमात्मा नै जीव भएर आउनुभएको, म भन्ने अलगै छैन। यो कुरो फेरि पनि हामीले बुझ्नुपर्छ। यो अविद्यालाई स्वीकार गरेर राग द्वेष कर्ता भाव भोक्ता भाव गर्नेवाला यो जीवात्मा हामी स्वयं छुट्टै होइन, परमात्मा नै जीव बनेर हामी बनेर आउनुभएको। त्यो म भन्ने अहङ्कारलाई धारण गर्नेवाला जीव त्यो स्वयं परमात्मा नै हो, छुट्टै अस्तित्व होइन। त्यसैले निर्मल आत्मा अभोक्ता भई अविद्या स्वीकृतै गरी भोक्ता हुनु भएको छ लौहाग्नि एकता सरी। त्यो अग्नि र रातो तातो फलाम जस्तो एकै भएको छ, एकाकार भएको छ आत्मा र देह, तर अलग्ग हुन सकिन्छ। त्यसको लागि ज्ञान चाहिन्छ। जो पुरुष परम श्रेय सुख पाउन खोज्दछ त्यसले विष्णु सहस्र नाम स्तोत्रको पाठ गर्दछ। एउटा अचम्म विचित्रको कृपा के छ भने प्रभुको, जसले सधैँ विष्णु सहस्रनाम अर्थसहित पाठ गर्छ भने उसले तत्त्वज्ञान सबै पाउँछ। प्रभुको कृपाले सबै ज्ञान पाउँछ उसले। उसको धर्म, अर्थ, काम, मोक्ष, भक्ति, भुक्ति, मुक्ति, संसारको सुख भोगदेखि लिएर परमात्मा प्राप्ति सबै मिल्छ, के पनि बाँकी रहँदैन। त्यो पूर्ण हुन्छ, त्यो आत्मा तृप्त हुन्छ, त्यो आत्मा परम तृप्ति मिल्छ, यसमा सन्देह नै छैन। अगाडि आइसक्यो महात्म्यमा। त्यसैले जसले परम श्रेय सुख पाउन खोज्छ भने त्यसले विष्णु सहस्रनाम स्तोत्रको पाठ गर्दछ। दिनदिनै विष्णु सहस्रनाम स्तोत्रको पाठ हामीले गर्नुपर्छ। यसको अर्थ भगवानको नाम जप्नुपर्छ भनेको हो नि। भगवान व्यासजीबाट कीर्तित यस स्तोत्रको पाठ गरोस् उच्च कैवल्य मोक्ष लाभ गरिहाल्छ, त्यो मोक्ष नै प्राप्त हुन्छ। भक्तैका उपकारी पद्मनयन जो यो जगतको पनि उत्पत्ति स्थिति औ विनाश गर्ने हुन् 14 लोकका धनी। विश्वेश्वर भगवान विष्णु प्रभुको जो जन भजन गर्दछन् फर्कन्नन् तिनी फेरि यस जगतमा संसार तिनै तर्दछन्। जय श्रीमन्नारायण। हरे कृष्ण। यसरी श्री विष्णु सहस्रनामको हामी दोस्रो चरणमा समापन भएको छ। फेरि पनि यसलाई आवृत्ति गरौँला। नमो नमः। अब आदरणीय सङ्गीता गौतम दिजु हाम्रो उपाध्यक्ष हुनुहुन्छ पोखराबाट। दिजुले श्रीमद् भागवत नवौं स्कन्धको सातौं अध्याय वाचन गर्नुहुनेछ। हरे कृष्ण।
हजुर, हरे कृष्ण। सम्पूर्णमा धन्यवाद, आभार छु। हाम्रो गीता स्व अध्ययन क्लासका आदरणीय अध्यक्षज्यू हुनुहुन्छ हाम्रो गुरु हरिहर भक्ति योगीज्यू लगायत सम्पूर्ण दिव्य आत्माहरू यहाँ उपस्थित भएका छौँ र हामी तेस्रो चरणमा छौँ आजको हाम्रो क्लासको म सुरु गर्न गइरहेको छु। श्रीमद् भागवत महापुराण अथ सप्तमोऽध्याय। सातौं अध्यायकै हो नि, होइन? राजा
हजुर।
त्रिशङ्कु र हरिश्चन्द्रको कथा भनेर यसको शीर्षक रहेको छ।
हजुर।
म सुरु गरेँ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, मैले वर्णन गरिसकेँ कि मान्धाताका पुत्रहरूमा सबैभन्दा ज्येष्ठ अम्बरीश थिए। उनका हजुरबा युवनाश्वाले उनलाई पुत्र रूपमा स्वीकार गरे। उनका पुत्र भए यौवनाश्वा र यौवनाश्वाका हारित। मान्धाताको वंशमा यी तीन अवान्तर गोत्रहरूका प्रवर्तक भए। नागहरूले आफ्नी दिदी नर्मदाको विवाह पुरुकुत्ससित गरिदिएका थिए। नागराज वासुकीको आज्ञाले नर्मदाको आफ्नो पतिलाई रसातलमा लिएर गइन्। त्यहाँ भगवानको शक्तिले सम्पन्न भएर पुरुकुत्सले वध गर्न योग्य गन्धर्वहरूलाई मारिदिए। यसप्रति प्रसन्न भएर नागहरूले पुरुकुत्सलाई वरदान दिए कि जो यस प्रसङ्गको स्मरण गर्नेछ त्यो सर्पहरूबाट निर्भय हुनेछ। राजा पुरुकुत्सका पुत्र त्रसदस्यु थिए। उनको उसको पुत्र भए अनरण्यको हर्यश्व, उसको अरुण र अरुणको त्रिबन्धन भए। त्रिबन्धनका पुत्र सतव्रत भए। त्यही सत्यव्रत त्रिशङ्कुको नामले विख्यात भए। यद्यपि त्रिशङ्कु आफ्ना पिता र गुरुको श्रापले चाण्डाल हुन गएका थिए, तर विश्वामित्रको प्रभावले उनी शरीर स्वर्गमा गए। देवताहरूले उनलाई त्यहाँबाट धकेलिदिएर उनी उँधो मुन्टो परेर झरे। तर विश्वामित्रले आफ्नो तपोबलले उनलाई आकाशमै स्थिर गरिदिए। ती अहिले पनि आकाशमा झुन्डिरहेका देखिन्छन्। त्रिशङ्कुका छोरा हरिश्चन्द्र भए। उनको निम्ति विश्वामित्र र वशिष्ठले एक अर्कालाई श्राप दिएर पंक्षी भएर धेरै वर्षसम्म लडिरहे। हरिश्चन्द्रका कुनै सन्तान थिएनन्, यसैले ती निकै उदास रहने गर्दथे। नारदको उपदेशबाट ती वरुण देवताको शरणमा गएर उनले प्रार्थना गरे कि प्रभु, मलाई पुत्र प्राप्त होस्। महाराज, यदि मेरो वीर पुत्र हुन्छ भने म उसैलाई तपाईँको यजन गर्नेछु। वरुणले भने, ए ठिक छ। तब वरुणको कृपाले हरिश्चन्द्रको रोहित नामको पुत्र भयो। पुत्र हुन साथ वरुणले आएर भने, हरिश्चन्द्र, तिमीलाई पुत्र प्राप्त भयो। अब यसद्वारा मेरो यज्ञ गर। हरिश्चन्द्रले भने, जब तपाईँको यो यज्ञ पशु रोहित 10 दिनसम्म बढीको हुनेछ तब यज्ञ हुनेछ। 10 दिन बितेपछि वरुणले आएर फेरि भने, अब मेरो यज्ञ गर। हरिश्चन्द्रले भने, जब तपाईँको यज्ञ पशुको मुखमा दाँत निस्कनेछ तब त्यो यज्ञको योग्य हुनेछ। दाँत उम्रिएपछि वरुणले भने, अब यसको दाँत निस्कियो, मेरो यज्ञ गर। हरिश्चन्द्रले भने, जब यसका दुधे दाँत झर्नेछन् तब यो यज्ञ हुनेछ। दुबे।
दुधे दाँत झरेपछि वरुणले भने, ए अब यस यज्ञ पशुको दाँत झर्यो, मेरो यज्ञ गर। हरिश्चन्द्रले भने, जब यसको पुनः दाँत आउनेछ तब यो पशु यज्ञका लागि योग्य हुनेछ। दाँतहरू पुनः उम्रिएपछि वरुणले भने, अब मेरो यज्ञ गर। हरिश्चन्द्रले भने, वरुण महाराज, क्षेत्रीय पशु हो तब यज्ञको यज्ञ हुन्छन् जब यो कवच धारणा गर्न थाल्दछन्। परीक्षित, यस प्रकार राजा हरिश्चन्द्र पुत्रको प्रेमले आलटाल गर्दै समय बिताउँदै रहे। यसको कारण यो थियो कि पुत्र स्नेहको पासोले उनको हृदयलाई जकटिदियो। ती जुन जुन समय बताउँथे वरुण देवता उसैको बाटो हेर्दथे। जब रोहितलाई यो कुरा थाहा भयो कि पिता त मेरो बलिदान गर्न चाहन्छन्, तब यी आफ्नो प्राणको रक्षाका लागि हातमा धनुष लिएर वनमा गए। केही दिनपछि उनलाई थाहा भयो कि वरुण देवताले स्पष्ट भएर आफ्ना पितामाथि आक्रमण गरेका छन्, जसको कारण ती महोदर रोगबाट पीडित भइरहेका छन्। रोहित आफ्नो नगरतिर गए, तर इन्द्रले आएर उनलाई रोकिदिए। उनले भने, छोरा रोहित, यज्ञ पशु बनेर मर्नुभन्दा त पवित्र तीर्थ र क्षेत्रहरूको सेवन गर्दै पृथ्वीमा विचरण गर्नु नै राम्रो हुन्छ। इन्द्रको कुरा मानेर उनी एक वर्षसम्म वनमै रहे। यसै गरी दोस्रो, तेस्रो, चौथो र पाँचौँ वर्षसम्म पनि रोहितको आफ्ना पिता कहाँ जाने विचार गरे। तर वृद्ध ब्राह्मणको भेष धारण गरी हरेक पल्ट इन्द्र आउँथे र उनलाई रोकिदिन्थे। यस प्रकार 6 वर्ष रोहित वनमै बसे। सातौँ वर्ष जब उनी आफ्नो नगर फर्किए तब उनले अजीगर्तसित उनको माइलो छोरा सुनसेपलाई किनेर ल्याएर उसलाई यज्ञ पशु बनाउनका लागि आफ्ना पितालाई सुम्पेर उनका चरणहरूमा नमस्कार गरे। तब परम यशस्वी एवं श्रेष्ठ चरित्र भएका राजा हरिश्चन्द्रले महोदर रोगबाट छुटेर पुरुष मेध यज्ञद्वारा वरुण आदि देवताहरूको योजना गरे। त्यस यज्ञमा विश्वामित्र होता भए परम संयमी जमदग्निले अध्वर्युको काम गरे। वशिष्ठ ब्राह्मण बने र अयास्य मुनि सामगान गर्ने उद्गाता बने। त्यस समय इन्द्रले प्रसन्न भएर हरिश्चन्द्रलाई एउटा सुनको रथ दिए। परीक्षित, अगाडि गएर म सुनह शेर्पाको महात्म्य वर्णन गर्नेछु। हरिश्चन्द्रलाई आफ्नी पत्नीका साथ सत्यमा दृढतापूर्वक स्थित देखेर विश्वामित्र ज्यादै प्रसन्न भए। उनले हरिश्चन्द्रलाई यस ज्ञानको उपदेश गरे जसको कहिल्यै नाश हुँदैन। उनको अनुसार राजा हरिश्चन्द्रले आफ्नो मनलाई पृथ्वीमा, पृथ्वीलाई जलमा, जललाई तेजमा, तेजलाई वायुमा र वायुलाई आकाशमा स्थिर गरी आक्रमणलाई अहङ्कारमा लीन गरिदिए। फेरि अहङ्कारलाई महतत्वमा लीन गरी त्यसमा ज्ञान कलाको ध्यान गरे र त्यसबाट अज्ञानलाई भस्म गरिदिए। यसपछि निर्वाण सुखको अनुभूतिले त्यस ज्ञान कलाको पनि परित्याग गरिदिए र समस्त बन्धनहरूबाट मुक्त भएर ती आफ्नो त्यस स्तम्भमा स्थित भए, जो न त कुनै प्रकार बनाउन सकिन्छ न त्यसको सम्बन्धमा कुनै प्रकारको अनुमान गर्न नै सकिन्छ।
इति श्रीमद्भागवते महापुराणे परमहंस्यायां संहितायां नवम स्कन्धे हरिश्चन्द्रोपाख्यानं नाम सप्तमोऽध्याय। हरि हरि। वासुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण।
हरे
अब बाँकीलाई
जय होस्।
जय हो। कति सुन्दर। आज आदरणीय दिदीले नवम स्कन्धको सप्तम अध्याय राजा त्रिशङ्कु र उनका पुत्र हरिश्चन्द्रको सत्यव्रती, सत्य जान जाए पर वचन नजाए, राजा हरिश्चन्द्रको यो पावन कथा यहाँ वाचन गर्नुभयो, जसलाई धेरै परीक्षाहरू आए। भगवानले भन्नुहुन्छ नि, भगवानले आफ्नो असली भक्तको चाहिँ परीक्षा गर्नु, जो परीक्षामा पास भयो ऊ खरो उत्रियो, जो परीक्षामा फेल भयो उसलाई अझै कति समय लाग्छ, योग भ्रष्ट हुन्छ, त्यो अर्को जुनी लिनुपर्छ। भक्त मात्रै भनेर नि हुँदैन, भक्त पनि धेरै प्रकारका हुन्छन् क्या। कस्तो भक्त भन्नु, अनन्य भक्तको चाहिँ पुनर्जन्म हुँदैन। जो कामतलाउ भक्त छ अथवा आर्त भक्त छ, अर्थार्थी भक्त छ, त्यस्ता भक्तहरूको चाहिँ धेरै परीक्षा हुन्छ, खारिनुपर्छ। सुनलाई नै आगोको रापतापले धेरैचोटि गाल्नुपर्छ, फार्नुपर्छ, पिट्नुपर्छ, बल्ल त्यो सुन असली क्वालिटीमा आउँछ, 24 क्यारेट पुग्छ अनि असली त्यसको चाहिँ गहना भन्छ। त्यो भएर एकदमै परिपक्व भक्तहरूको भगवान्ले परीक्षा लिएर मात्रै, यद्यपि भक्तको कहिले पतन त हुँदै हुँदैन, तर बेर लाग्छ। भगवान्को घरमा देर है अन्धेर नै। भगवान्को घरमा अँधेरो हुँदैन, त्यहाँ अन्याय हुँदैन, तर बेर चाहिँ लाग्छ है। त्यो बेरलाई चाहिँ बेर भनेर त्यो धैर्यताबाट पीडित हुनु हुँदैन, प्रताडित हुनु हुँदैन, धैर्यवान हुनुपर्छ। भगवान्ले जे गर्नुहुन्छ नि हाम्रो लागि पल प्रतिपल अच्छा नै गर्नुहुन्छ। प्रभुको मर्जीले हाम्रो हरेक पल, हाम्रो हरेक पल प्रतिपल चाहिँ अत्यन्तै सहज हुन्छ, अत्यन्तै सफल हुन्छ। भगवान्को कृपा नै कृपा छ। दुःख पनि प्रसाद हो, सुख कृपा हो, दुःख प्रसाद हो। यसरी हामीले बुझ्नुपर्छ। अब हरिश्चन्द्रको कथा मैले व्याख्या गर्नु परेन, आदरणीय दिदीले वाचन गरिहाल्नुभयो। यस्तो हुन्छ कि हरिश्चन्द्रको अझै लामो, हरिश्चन्द्रको ठुला लामा कथाहरू पाइन्छन्, यो पनि काफी छ, तर योभन्दा लामो कथाहरू पनि हामीले पाइन्छ हरिश्चन्द्रको, जे हो त्यही यसलाई संक्षेपमा भागवतमा दिइएको छ। त्यो पढ्दाखेरि आँसु नझार्ने कुनै पाठक नै हुँदैन, आँसु नै बग्छ कि हरिश्चन्द्र कति सत्यवादी थिए। आफ्नो पुत्रलाई नै उनले चाहिँ बलिदान दिन खोज्छन् र अन्त्यमा आफैलाई दिन खोज्छन्। पछि भगवान प्रकट भएर फेरि सबै कृपा गरेर सबै ऋण रोग सबै मुक्त गरिदिनुहुन्छ, आजादी दिनुहुन्छ परिवारलाई, सुनसेपलाई, पुत्रलाई पनि, आफूलाई पनि, सबैलाई। उनले चाहिँ अत्यन्तै कष्ट भोगेका हुन्छन् हरिश्चन्द्रले सत्यको पक्षमा लाग्यो। पाण्डवले पनि धेरै कष्ट भोग्नु पर्यो सत्यको पक्षमा लाग्दा। भीष्म पितामहले असत्यको पक्षमा मतलब कौरवबाट युद्ध गर्नु पर्यो, तर आफ्नो प्रतिज्ञा छोड्नु भयो र त्यसको प्रतिफल पनि उहाँले भोग्नुभयो। त्यो दुर्योधनको असत्यको नमक खाएको हुनाले त्यो उहाँको शरीरबाट धेरै खुन बग्यो। त्यो सरसैयामा रोपिएर चाहिँ बस्नु पर्दाखेरि उहाँले आफ्नो प्रश्न भन्नुभएको छ कि मैले अधर्मको साथ दिएको हुनाले मैले प्रायश्चित भोग्दैछु, म अब केशव भगवान वासुदेव कृष्णको दर्शन भएपछि उत्तरायणमा शरीर छोड्नेछु भनेर उहाँले भनिराख्नु भएको थियो। र माघे सङ्क्रान्ति उत्तरायणमा भगवान कृष्णको दर्शन गरेर उहाँले शरीर छोडेर मुक्त हुनुभयो। यसरी सज्जनहरूले पनि कति भोग्नुपर्छ भने अभक्त दुर्जनहरूले त झन् कति हो कति। त्यही भएर यो एउटा शिक्षा हो, हामी कति पनि आत्तिनु हुँदैन, भगवानको कृपा हामीलाई हुन्छ। दुःखबाट झन् हामी खारिन्छौँ। हामी एकचोटि भगवानको भक्त भएपछि पनि दुःख चाहिँ हुन्छ। दुःख किन हुन्छ? हामीलाई अझै खार्न, परिपक्व बनाउन, असली भक्त बनाउन, असली सोना बनाउन। सुनपानी जस्तो भएर हुन्न, हामी सुनै हुनुपर्छ। भगवान्ले सुनपानी बनाएर हामीलाई छोड्नुहुन्न।
त्यस्तो फिका बनाउनुहुन्न, गाढा सुनपानी होइन सुनै बनाएर हामीलाई खार्नुहुन्छ भगवान्ले। यो एउटा गहिरो दृष्टान्त कथा, भक्तको चरित्र यहाँ वाचन भएको छ। जय श्री हरि। अब हामी भगवानका भजनहरू श्रवण गर्नेछौँ, दुई चारवटा, अनि समापन गर्नेछौँ। हरे कृष्ण। ल पवनारायण दाजु, हजुरबाटै सुरु गरौँ।
हरि ओम। अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन्, अन्त नजा मन, अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन्, अन्त नजा मन, हरि हरि अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन्, अन्त नजा मन। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि हरि जय हो। ल बदनाथ दाजु पनि तयार हुनुहुन्छ।
गुरु, अब आज हरिचन्द्रकै मेलो आएको थियो, त्यहाँ एउटा हरिचन्द्रको भजन।
हस्, प्रासङ्गिक हुन्छ। ल।
ए सत्य थाम्नु भन्दा पर्यो नोकर समाउन, के को दुःख के को सुख किन कसले रुन। हरिचन्द्र महाराज स्वर्ग गए बजेका छन् बाजा। खै स्वर त अलि मिलाउन सकिनँ है गुरु, मेसै पढ्छु।
ठिक छ।
आफू मात्र होइन रानी पनि बेच्नु पर्यो, छोरालाई जङ्गलमा साँपले डसी मर्यो। मुर्दा छोरो बोकी गइन् रानी शमशान घाटमा, दुवै बसी रुन लागे छोराकै साथमा। हरिचन्द्र राजा स्वर्गबाट विमान आयो राज परिवार लिन, धैर्य गरी बस्नु पर्छ आउँछन् किन सुदिन। हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण।
गए उठेर तपस गर्न जान्छु भनी गए उठेर। हस् त गुरु, अब स्वर मिलाउन सकिएन अब।
हस्, सुन्दर। ठिक छ, ठिक छ, भाव हो नि, हरिश्चन्द्रको चरित्र चिन्तन भयो। धन्यवाद दाजु। अब ल गोपी गुरुदेव, लक्ष्मी माताजी पनि तयार हुनुहुन्छ।
ल जय श्री राधे।
राधे राधे।
हामीहरूका त यही रोइला र यही के अरे चुट्का गुरु हो के अरे, यही सुनाउनु पर्यो है त।
जे छ त्यही।
हरि तलवार घुमायो तलवार घुमायो, बहिनी ज्वाइँलाई काट्छु भन्ने कंसले तलवार घुमायो। ए तलवार घुमायो तलवार घुमायो, बहिनी ज्वाइँलाई मार्न भनी कंसले तलवार घुमायो। वासुदेव र देवकीलाई ल्यायो रथमा राखी, वासुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न लाग्यो तो कंसले नराखेर बाँकी, भन्न लाग्यो तो कंसले नराखेर बाँकी। तलवार घुमायो तलवार घुमायो, बहिनी ज्वाइँलाई काट्छु भन्दै कंसले तलवार घुमायो। जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ। तलवार घुमायो तलवार घुमायो, बहिनी ज्वाइँलाई काट्छु भनी कंसले तलवार घुमायो। तेस्रो बाणी सुन्दा साथ कंस चकित भयो, तेस्रो बाणी सुन्दा कंस चकित भयो, कम्मरको तलवार झिकी देवकी छेउ गयो, कम्मरको तलवार झिकी देवकी छेउ गयो। तलवार घुमायो प्रभु तलवार घुमायो, बहिनी ज्वाइँलाई काट्छु भनी कंसले तलवार घुमायो। तँलाई मार्छु भनिकन लम्की झम्की गर्दै, तँलाई मार्छु भनिकन लम्की झम्की गर्दै, जन्मिएका बच्चा सबै बुझाउनु पर भन्दै, जन्मिएका बच्चा जति सबै बुझाउनु पर भन्दै, तलबार घुमायो, तलबार घुमायो, बहिनी ज्वाइँलाई काट्छु भनी कंसले तलबार घुमायो। तपाईँकी बहिनी हुँ म यस्तो वचन किन, तपाईँकी बहिनी हुँ म यस्तो वचन किन, आजसम्म तपाईँको के बिगारेकी छैन, आजसम्म तपाईँको केही बिगारेकी छैन। तलबार घुमायो, तलबार घुमायो, बहिनी ज्वाइँलाई काट्छु भनी कंसले तलबार घुमायो। मलाई मार्ने तेरो कोखमा जन्म लिँदैछ रे, मलाई मार्ने तेरो कोखमा जन्म लिँदैछ रे, आठौँ बच्चा काल भनी मार्न आउँदैछ रे, आठौँ बच्चा काल बनी मार्न आउँदैछ रे। प्रभु तलबार घुमायो, तलबार घुमायो, बहिनी ज्वाइँलाई काट्छु भनी कंसले तलबार घुमायो, बहिनी ज्वाइँलाई काट्छु भनी तलबार घुमायो। जय श्री राधे परमेश, जय होस्।
जय श्री राधे, जय हो। ल, अब शम्भु गुरुदेव, ऋतु माताजी, ल अब आवाज दिनुहोला, भजन सुनाउनु होला। ऋतु माताजीले पनि सुनाउनुहुन्छ होला। शम्भु गुरुदेव, ल ल शम्भु गुरु आउनुभयो ल, नारायण।
मलाई भजनको त त्यति अभ्यास छैन, एउटा स्तोत्र।
हुन्छ।
यो श्रीकृष्णाष्टकम।
हुन्छ।
ॐ श्री श्री परमात्मने नमः। ॐ गतिगञ्जितमत्ततरद्विरदं रदनिन्दितसुन्दरकुन्दमदं मदनार्बुदरूपमुदग्ररुचिं रुचिरस्मितमञ्जरिमञ्जुमुखं मुखरीकृतवेणुहुतप्रमदं मदवल्गितलोचनतामरसं रसपूरविकासककेलिपरं परमार्थपरायणलोकगतिं गतिमण्डितयामुनतीरभुवं भुवनेश्वरवन्दितचारुपदं पदकोज्ज्वलकोमलकान्तरुचिं रुचिकान्तविशेषकवल्गुतरं तरलप्रचलाकपरीतशिखं शिखरीन्द्रधृतिप्रतिपन्नभुजं भुजगेन्द्रफणाङ्गणरङ्गधरं धरकुन्दरखेलनलुब्धहृदं हृदयालुसुह्रेण दत्तमहं महनीयकथाकुलधूतकलिं कलिताखिल दुर्जय बाहुबलं बलवल्लभ शावकसन्निहितं हितसाधु समीहितकल्पतरुं तरुणीगणनूतनपुष्पशरं शरणागतरक्षणदक्षतमं तमसाधुकुलोत्पलचण्डकरं करपद्ममिलत् कुसुमस्तवकं वकदानवमत्तकरीन्द्रहरिं हरिणीगणहारकवेणुकलं कलकण्ठरवोज्ज्वलकण्ठरणं रणखण्डितदुर्जनपुण्यजनं जनमङ्गलकीर्तिलताप्रभवं भवसागरकुम्भजनामगुणं गुणसङ्गविवर्जितभक्तवरं वरदृप्तवृषासुरदावघनं घनसम्भ्रमवेषविलासमयं मयपुत्रतमः क्षयपूर्णविधुं विधुरीकृतदानवराजकुलं कुलनन्दनमत्र नमामि हरिं कुलनन्दनमत्र नमामि हरिम्। ओम श्री कृष्णाय नमः। भगवान श्री कृष्णका विभिन्न रूपहरूको तयार गरिएको स्तोत्र श्री कृष्णाष्टकम।
जय श्री कृष्ण। ओम श्री कृष्ण। दिव्य गुरुदेव मिठो स्वरमा वाचन गर्नुभयो। भगवानमा प्रीति बढाउँछ भगवानका यस्ता स्तोत्र वाचनले, सुन्दा सुन्दै समाधिस्थ हुन्छ मन।
धन्यवाद।
अब ऋतु माताजी तयार हुनुहुन्छ? हजुर, म्युट छ, अनम्युट गर्नु। हजुर।
यो अस्ति बिचको अलिकति टुक्रा गाएको थिएँ, अहिले चाहिँ यो पुरै गाउनु पर्यो, यो नारायण मिल जाएगा भन्ने।
ए हस्, सुन्दर।
ओम नमो नमः श्री परमात्माय नमः। प्रेम प्रभु का बरस रहा है, पीले अमृत प्यासे, सातों तीरथ तेरे अंदर बाहर किसे तलाशे। कण कण में हरि, क्षण क्षण में हरि, मुस्कानों में अशुभन में हरि। मन के आंखें तूने खोली तो ही दर्शन पाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। नियति भेद नहीं करती, जो लेती है वो देती है, जो बोएगा वो काटेगा, ये जग कर्मों की खेती है। नियति भेद नहीं करती, जो लेती है वो देती है, जो बोएगा वो काटेगा, ये जग कर्मों की खेती है। यदि कर्म तेरे पावन है सभी, डूबेंगे नहीं तेरे नाव कभी। तेरी बाह पकड़ के तेरी बाह पकड़ने को वो भेष बदल कर आएगा। पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। नेकी व्यर्थ नहीं जाती, हरि लेखा जोखा रखते हैं। औरों को फूल दिए जिसने उसके भी हाथ महकते हैं। कोई दीप मिले तो बाती बन, तू भी तो किसी का साथी बन। मन को मान सरोवर कर ले तो ही मोती पाएगा। पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। कान लगा के बातें सुन ले सूखे हुए दरख्तों की, लेता है भगवान परीक्षा सबसे प्यारो भक्तों की। एक प्रश्न है गहरा जिसकी हरि को थाह लगानी है। तेरे श्रद्धा सोना है या बस सोने का पानी है। जो फूल धरे जिस डाली पर, विश्वास तो रख उस माली पर। तेरे भाग में पत्थर है तो पत्थर ही खिल जाएगा। पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। हरि ओम, नमो नमः।
पता नहीं किस रूप में आकर नारायण मिल जाए। भगवान नारायणको दर्शन हामीलाई हरेक दिन हुन्छ, कुनै न कुनै रूपमा। कसैलाई चिढाउनु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ। यो भजन अत्यन्तै मार्मिक छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। एउटा छोटो भक्तराजले गाउनुभएको छोटो अहङ्कारको त्याग सम्बन्धीको एउटा भजन, त्यागको परिभाषा, त्यो गाउँछु र त्यसपछि गीता बहिनी तयार हुनुहोला, उहाँले भजन सहित समापन गर्नुहुनेछ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त्यही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। मनको शुद्धि मनको सरलता मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त्यही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त्यही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ, अहम त्यागेर त्यागी हुन्छ। जय श्री कृष्ण, राधे राधे। अहमको त्याग नै सर्वस्व त्याग हो, वास्तविक त्याग हो। हामीले त्याग गर्ने वस्तु र वैभव ज्ञान केही छैन। हामीले मात्र यो अज्ञानजन्य अहङ्कारलाई त्याग्ने हो, अरू केही त्याग्न सकिँदैन। जय श्री कृष्ण। अब समापन गरौँ। गीता बहिनी, हजुरले भजन सहित समापन गर्नुहोला। राधे राधे।
हुन्छ, हरे कृष्ण। भजन त है म सबै भगवानलाई स्मरण गर्दै समापन गर्छु। हरि ओम। सदा भवानी दायिने गौरी पुत्र गणेश, पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो, बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। हरे कृष्ण, शुभरात्रि।
हरे कृष्ण।
हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम, शान्तिः शान्तिः। जय श्री राधे। हर हर महादेव शम्भो। शुभरात्रि सबै।
सम्पूर्ण।